गठबन्धनको भर्थेगमा सत्ता सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुनसुकै बेला सत्ता उथलपुथल हुने डरले साना दललाई समेत च्यापेर आफ्नो सत्ता सुरक्षित गर्न सक्रिय छन्। प्रचण्ड आफ्नो क्याबिनेटमा नयाँ दल र मन्त्रीहरू भित्र्याउने अन्तिम तयारीमा छन्। नयाँ सत्ता समीकरण निर्माण भएको 100 दिनमा 5 पटक मन्त्री परिषद हेरफेर गरेका प्रधानमन्त्री प्रचण्डले फेरि मन्त्री परिषद हेरफेर गर्दैछन्। सरकारमा नयाँ दललाई समेट्न उनले आफ्नै पार्टी माओवादीका मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरिरहेका छन्। माओवादीका मन्त्री फिर्ता बोलाएर नयाँ दललाई सरकारमा समेट्दै थप मजबुत बन्ने उनको ध्याउन छ। अर्थमन्त्री वर्षमान पुन बाहेक माओवादीका सबै मन्त्रीहरू फिर्ता बोलाउने प्रचण्डको तयारी छ। 25 सदस्यीय मन्त्री परिषदमा 2 राज्य मन्त्री अझै खाली छ भने नाउपा र जनमतलाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्ड आफ्नै मन्त्रीलाई फिर्ता बोलाउने लगभग अन्तिम चरणमा छन्।
पछिल्लो समय फेरि होइन, फेरि उपेन्द्र यादवको जसपा नेपाल विभाजन भयो, त्यसपछि उहाँ बाहिरिनु भयो, फेरि चाहिँ उहाँहरूको विभाजन पछिको 7 जना मान्यज्यूहरूले नेतृत्व गरेको पार्टी फेरि सहभागी भएको छ। र त्यसपछि के हो भन्दा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी त पहिलेदेखि हामीसँगै हुनुहुन्थ्यो।
अशोक राईजीहरू सहभागी भए उनीहरूको
जनमत पार्टी पनि सरकारलाई विश्वास मत दिएर चाहिँ प्रवेश गर्ने परिस्थिति भएपछि स्वाभाविक उहाँहरूको सरकारमा सहभागिता सुनिश्चित गराउने विषयमा हाम्रो बिचमा कुनै मतभेद छैन। कमरेड केपी मन्त्रालय दिने, एक एउटा मन्त्रालय दिने विषयमा कमरेड केपी ओली र कमरेड प्रचण्डको बिचमा एउटा समझदारी भएको छ।
मन्त्रालय दिने।
तर कुन मन्त्रालय दिने, कसले कुन कुन छोड्ने भन्ने विषयमा चाहिँ अहिले निर्णय प्रक्रिया पुगिसकेका छैन।
एमाले माओवादी समीकरण बनेपछि सरकार गठन भएको 3 महिना बित्दा समेत सरकारमा अन्य साना दल भित्राउन प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिएका थिएनन्। रेशम चौधरी र रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति पार्टी तथा सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा भित्राउन निरन्तर प्रचण्डले प्रयास गरिरहेका छन्। बुढाबुढीको झगडाले अस्तव्यस्त बनेको नाउपा र मध्य प्रदेशलाई बटम लाइन बनाएर सरकारमा सामेल नभएको जनमत अब भने लगभग सरकारमा सामेल हुन तयार देखिएका छन्। यसका लागि प्रधानमन्त्री प्रचण्डले पछिल्लो 3 महिनादेखि निरन्तर प्रयास गरिरहेका थिए, जसबाट प्रधानमन्त्री प्रचण्ड सफलता नजिक छन्। मध्य प्रदेश बटम लाइन बनाएका सीके राउतको माग पूरा गरिदिएका ओली प्रचण्डले अहिले उनलाई सत्तामा ल्याउन उपप्रधान सहित मन्त्रीको अफर गरिरहेको चर्चा छ। रञ्जितालाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिने लगभग निश्चित भइसकेको छ। नाउपा र जनमतलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड दुवै सकारात्मक छन्। यो सँगै गठबन्धनभित्रका सबै दललाई मनाएर मन्त्री फेर्ने चालमा प्रचण्ड लागि परेका छन्।
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ।
गठबन्धनमा अन्य दललाई समेट्दै थप मजबुत बन्ने रणनीतिमा एमाले र माओवादी सक्रिय हुँदा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने यसबारे अनभिज्ञता प्रकट गरेको छ। अध्यक्ष नेपालले यसबारे प्रधानमन्त्रीलाई सोधेर जवाफ दिने प्रतिक्रिया दिएका छन्।
मन्त्री परिषद पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ। मलाई थाहा छैन, जानकारी नै छैन। यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो।
आज भेट हुँदा सोधौँला।
अध्यक्ष, सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा, के हो यो? किन कम भयो आकर्षण?
पछिल्लो सत्ता उलटफेरपछि 3 महिनाकै अवधिमा 5 पटक मन्त्री परिषद हेरफेर भइसकेको छ। 2079को पुस 10मा सत्तारोहण गरेका प्रचण्डले 1.5 वर्षको अवधिमा 18 पटक मन्त्री परिषद हेरफेर गरिसकेका छन्। 3 पटक त सत्ता उलटफेर नै गरिसकेका छन्। आफू मजबुत बन्न समीकरण र मन्त्री हेरफेरमा प्रधानमन्त्री प्रचण्डले ह्याट्रिक मारिसकेका छन्। प्रधानमन्त्रीको तेस्रो कार्यकालमा उथलपुथल गर्ने उद्घोष गरेका प्रचण्डको उथलपुथल उही सत्ता र शक्तिकै वरपर सीमित छ, जसले देशको राजनीतिक अस्थिरतालाई थप बढावा मिलेको विश्लेषण गर्नेहरू पनि छन्।
मन्त्री फेर्दैमा फेरि काम हुन्छ, गरिहाल्छ, अब त्यो उत्पातै हुन्छ, अब त्यो जादुको छडी हुन्छ भन्ने कुरा चाहिँ किमार्थ हुन सक्दैन। किनभने हाम्रो मनोवृत्ति त्यही छ, त्यस्तै मनोवृत्तिमा हामी हुर्किया छौँ, बानी परेका छौँ। त्यसो भएको हुनाले पानी र बानी माथिबाट आउँछ।
बजेट र भारत भ्रमणले केही पछि धकेलिएको प्रचण्डको मन्त्री परिषद हेरफेरले अब तीव्रता पाएको छ। भारत भ्रमणपछि आफूलाई थप कम्फर्टेबल महसुस गरेका प्रचण्डको गठबन्धनलाई थप मजबुत बनाउने रणनीतिले सरकारको आयु पनि लम्बिने संकेत गरेको छ। यद्यपि गठबन्धनभित्रकै दलहरूमा आन्तरिक शक्ति सङ्घर्ष पनि चर्किन थालेको चर्चाले भने समीकरणीय सन्तुलन कतिन्जेल कायम रहन्छ अहिले नै भन्न सक्ने अवस्था छैन।
योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।